दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। रवि लामिछानेको म्याद थप सम्बन्धमा हिजो बहस फेरि चल्यो। हिजोको बहस अलि रोचक छ। सरकारवादी वकिल र रवि लामिछानेका वकिलहरू बीचको जो बहसको निष्कर्षको रूपमा 10 दिन म्याद थपिएको छ। न्यायाधीशले 10 दिन म्याद थप्नुपर्ने कारण के देखे, किन 10 दिन म्याद थपियो, महत्त्वपूर्ण पक्ष यो हो। प्रहरीले 25 दिनको म्याद थपाउन प्रयास गरेको थियो, तर 10 दिन मात्र म्याद थपियो। 25 दिन म्याद थप्नुपर्छ भनेर प्रतिवेदन लगिएको थियो, निवेदन लगिएको थियो। त्यो सरकार तर्फबाट सरकारी वकिल न्यायाधीशका अगाडि बहस गर्न प्रस्तुत भएर जुन बुँदाहरू उहाँले पेश गर्नुभयो, म्याद थप्नुपर्ने आधार प्रमाण के छन् त, के कारणले म्याद थप गर्नुपर्ने हो, त्यो विषयमा न्यायाधीशका अगाडि सरकारी वकिलले के बोले त्यो विशेष रोचक हुने भएको हुनाले म यहाँहरू समक्ष त्यो सरकारी वकिलले बोलेका विषयहरू र रवि लामिछाने पक्षका वकिलहरूले बोलेका विषयहरू यहाँहरूलाई हुबहु जानकारी गराउन चाहन्छु। सरकारी वकिलका तर्फबाट कमला काफले जिल्ला न्यायाधिवक्ता हुनुहुन्थ्यो, उहाँले बहस गर्नुभएको थियो। उहाँको बहस थियो, सहकारीको रकम अपचलनमा रवि लामिछानेको संलग्नता देखिएको छ। दर्शकवृन्द ध्यान दिनुहोला, सहकारीको रकम अपचलनमा रवि लामिछानेको संलग्नता देखिएको छ। संसदको छानबिन विशेष समितिले लिएको निष्कर्ष के हो त भनेपछि सहकारीको रकम अपचलनमा रवि लामिछानेको संलग्नता कतै पनि देखिएन। यो त्यो समितिका सभापति सूर्य थापाले विभिन्न अन्तर्वार्ताहरूमा पनि बोल्नु भएको छ र उहाँको प्रतिवेदनले पनि यो कुरा स्पष्ट गरेको छ। तर यहाँ सरकारी वकिलको दाबी रह्यो रवि लामिछानेको सहकारी अपचलनमा संलग्नता छ। कतिको त बैंक खातामा पैसा गएको छ, सरकारी वकिलको दाबी। अनुसन्धान भनेको बयान लिनु मात्र होइन श्रीमान, अन्य प्रक्रिया पनि हुन्छन्, त्यो बाँकी छ। तथ्य र प्रमाणसहित अभियोजन गर्नुपर्ने र त्यसका लागि अनुसन्धान प्रभावकारी हुनुपर्ने भएकाले म्याद थप गर्नुपर्छ। मैले पहिले पनि चर्चा गरिसकेको छु यहाँहरू समक्ष कि 45 पृष्ठको बयान गराइसकिएको छ, 9 दिन लगातार बयान गराइयो, बयानलाई बन्द गरिसकिएको छ, सरकारी वकिलको दस्तखत भएको छ, प्रहरीको दस्तखत भएको छ र स्वयं रवि लामिछानेको पनि दस्तखत भइसकेको छ। त्यसकारण अब म्याद थप गर्नुपर्ने आवश्यकता छैन भन्ने कुरा रवि लामिछानेका पक्षधर वकिलहरूको थियो। तर सरकारी वकिलको अर्को जिकिर के छ? कानुन बमोजिम नै अनुसन्धान भइरहेको छ श्रीमान, अभियोजन पनि कानुनले दिएको अधिकार प्रयोग गरेरै गरिन्छ। अनुसन्धानका विषय सार्वजनिक गर्न मिल्दैन श्रीमान, सरकारी वकिलको जिकिर हो यो। अनुसन्धानका विषय अदालत समक्ष सार्वजनिक गर्न मिल्दैन, यो निकै महत्त्वपूर्ण विषय पनि हो। बयानमा बताएका कुरा प्रमाणित गर्न पनि अनुसन्धान जारी राख्नुपर्छ। हेर्नुहोस्, अब यहीँनिर छ फेरि अर्को कुरा, बयानमा जो आइसक्यो त्यसमा पनि थप अनुसन्धान गर्नुपर्ने सरकारी वकिलको जिकिर भयो। कतिपय व्यक्ति फरार रहेकाले, सहकारी हिनामिना गरेका व्यक्ति फरार रहेकाले उहाँहरूलाई छोड्दा प्रमाण नष्ट गर्ने सम्भावना रहन्छ। रवि लामिछाने गृहमन्त्री भइसकेका व्यक्ति हुन्। उनी 4 महिनासम्म गृहमन्त्री रहेको बेला यदि प्रमाण नष्ट गर्न चाहेको भए प्रमाण नष्ट गरिसकेका हुन्थे आफू विरुद्ध, तर अहिले पनि उनले बाहिर रहेपछि प्रमाण नष्ट गर्न सक्छन् भन्ने जिकिर सरकारी वकिलको रह्यो। छविलाल जोशी त पूर्व डीआईजी भएका कारण उहाँसँग अनुसन्धान प्रभावित गर्ने र प्रमाण नष्ट गर्ने प्रशस्त ज्ञान छ। यहाँ ज्ञानको कुरा आयो फेरि, त्यसैले पनि तारेखमा छोड्नु हुँदैन, सरकारी वकिलको जिकिर हो यो। सरकारी वकिलको जिकिर अझै अगाडि आउँछ। प्रारम्भिक अनुसन्धानले सहकारी ठगी बाहेक सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण पनि आकर्षित भएको छ। हेर्नुहोस्, अब देख्नुभयो, यही मैले भनिराखेको छु, यो प्रतिशोधपूर्ण नियतका साथ अनुसन्धान प्रक्रिया नै अगाडि बढिरहेको छ। त्यसमा पनि अनुसन्धान जारी छ भन्नाले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा अनुसन्धानका लागि कानुनले समयावधि नै तोकिदिएको छ। त्यो समय लिन पाउनु हाम्रो कानुन त अधिकार हो भनेपछि 3 महिना लगभग लगभग सरकारी वकिलले र प्रहरीले रवि लामिछानेलाई र छविलाल जोशीलाई थुनामा राखेर अनुसन्धान गर्ने आफ्नो अधिकार पाउनुपर्छ भनेर जिकिर गर्दैछ अदालतका अगाडि। दशैं र तिहार बिदाका कारण पनि अनुसन्धान प्रभावित भयो। एकपछि अर्को अभियोग थपिएका कारण पनि अनुसन्धानका लागि थप समय मागेका हौँ श्रीमान। यसरी आयो। पटक पटक हिरासतमा लिएर अनुसन्धान गर्नु नपरोस् र प्रभावशाली व्यक्ति रहेका कारण रवि लामिछानेको हकमा अनुसन्धान प्रभावित नहोस् भन्नका लागि पनि हिरासतमै राख्नुपर्ने भएको हो। कसुरमा संलग्नताको आधारमा मात्र अभियोजनमा गरिने भएकाले पनि सही अभियोजनका लागि सही अनुसन्धान आवश्यक पर्छ। सञ्जाल नै निर्माण गरेर सहकारीको बचत अपचलन गरिएको छ भनेर सरकारी वकिलले जिकिर गर्यो। त्यसैगरी रवि लामिछाने पक्षका वकिलहरूले रवि लामिछानेलाई थुनामा राख्नुपर्ने कारण छैन, उहाँले प्रमाण नष्ट गर्नुपर्ने कुनै आधारै छैन, कतै प्रमाणै छैनन् भन्ने सम्भावना पनि रहँदैन। प्रमाण भइदिएको भए यति लामो अनुसन्धानका बीच फेला परिसक्ने थियो। प्रमाण नै फेला नपरेको हुनाले अनुसन्धान अझै पनि गर्नुपर्ने भन्ने सरकारी वकिल पक्षको जिकिर रहेको हुनाले प्रमाण छैन भन्ने कुरा पुष्टि भइसकेको छ श्रीमान। त्यसकारण पनि यो मुद्दामा हिरासतमा राखेर थुनामा राखेर मुद्दाको अनुसन्धान गर्नुपर्ने आवश्यकता छैन। जुनसुकै बेला पनि रवि लामिछाने अनुसन्धानको लागि सहयोग गर्न उपस्थित हुन सक्ने व्यक्ति भएको हुनाले, भाग्न सक्ने व्यक्ति नभएको हुनाले पनि उहाँलाई थुनामा राख्न आवश्यक छैन। यसरी दुवै पक्षका वकिलहरूबीच बहस चल्यो। बहसपछि अदालतबाट आदेश भयो, 10 दिन पुनः थप गरिएको छ, 5 दिन अगाडिको 5 दिन अब बाँकी। 25 गते फेरि अदालतमा पेश गर्ने गरी अदालतले म्याद थपिदिएको छ। रवि लामिछाने अब 25 गते पुनः अदालतमा उपस्थिति गराइनेछन्। प्रहरीले 25 दिनको म्याद थपाउन खोजेको थियो, तर अदालतले 10 दिनको, 5 दिन बिताइसकेको र 5 दिन अरू अनुसन्धानका लागि थपिदियो। त म्याद थप्ने प्रसङ्ग मात्र बाहिर आउँछ, समाचारको रूपमा बाहिरिने कुरो कति दिनको म्याद थपियो, यति दिनको म्याद थपियो, अब रवि लामिछानेलाई के होला, यो विषयमा मात्रै चर्चा परिचर्चा हुन्छ। तर अदालतमा न्यायाधीशको अगाडि उभिएर सरकारवादी पक्षका सरकारी वकिलहरूले के बोले र रवि लामिछाने पक्षका वकिलहरूले के बोले, दुवै पक्षका वकिलहरूको तर्क के छ? रवि लामिछानेलाई दोषी करार गर्नुपर्ने अथवा उनलाई अनुसन्धानको निम्ति थुन्नै पर्ने आवश्यकता सरकारवादी वकिलहरूले आफ्नो तर्क प्रस्तुत गर्छन् र रवि लामिछानेका वकिलहरूले रवि लामिछानेलाई थुन्नुपर्ने आवश्यकता छैन भन्ने तर्क प्रस्तुत गर्छन्। रवि लामिछानेको गिरफ्तारी के को लागि भयो भन्ने सबभन्दा महत्त्वपूर्ण प्रश्न हो। यो प्रश्नलाई नै मैले विशेष रूपमा उजागर गर्न चाहेको छु। रवि लामिछानेलाई सहकारी ठगी सम्बन्धमा पक्राउ गरिएको हो। उनको विरुद्धमा यही विषय संसददेखि उठेको, संसद विशेष समिति गठन गरियो, विशेष समितिले प्रतिवेदन दियो र त्यो प्रतिवेदनको आधारमा सरकारले प्रहरी लगाएर पक्राउ गर्यो। रवि लामिछानेलाई पक्राउ गरिसकेपछि जुन विषयमा पक्राउ गरिएको हो त्यो विषयभन्दा बाहिर गएर अनुसन्धान सुरु गर्न थालिएको छ। अब सबभन्दा पहिले त सहकारी ठगी प्रमाणित भएन। रवि लामिछाने पक्षका वकिलहरूले यही तर्क राख्ने भए, तर सरकारवादी वकिलले के तर्क राख्यो भनेपछि रवि लामिछानेले सङ्गठित अपराध पनि गरे, सहकारीको रकम अपचलन गर्नको लागि सङ्गठन बनाएर सङ्गठित अपराध गरे, एउटा कुरा। अर्कोतर्फ रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणको मुद्दा पनि लगाइयो र उनको मोबाइल सिज गरिएको छ, मोबाइल अध्ययन गरिँदैछ, त्यसकारण उनी अझ पनि अनुसन्धानको दायरामा छन्, उनलाई थुनामा राख्नुपर्ने भयो भन्ने सरकारी वकिलको तर्क भयो। यता रवि लामिछाने पक्षका वकिलहरूले भन्छन् रवि लामिछानेले आफू विरुद्ध प्रयोगमा आउने जति पनि प्रमाणहरू बनाउन खोजिएको छ त्यसमा रवि लामिछानेले कतै केही ती प्रमाणहरू नष्ट गर्न सक्ने सम्भावना नभएको कारणले गर्दा रवि लामिछानेलाई थुनामा राखेर कारवाही गर्नुपर्ने कुनै आवश्यकता छैन, निजलाई तारिखमा राखेर अनुसन्धान प्रक्रिया अगाडि बढाउन सकिन्छ। जुनसुकै बेला पनि बोलाएपछि रवि लामिछाने उपस्थित हुन आउने व्यक्ति हुन्, उनी भाग्न सक्ने अवस्थामा छैनन् भन्ने तर्क रवि लामिछानेका वकिलहरूको थियो। दुवै पक्षका तर्कहरू रोचक छन्। ती रोचक तर्कहरू न्यायाधीशले सुन्दै गर्दा तर्कहरू सुनिसकेपछि न्यायाधीशको जे विवेकमा लाग्छ त्यही आदेश गर्ने हो। त्यही अनुसार न्यायाधीशले 10 दिनको आदेश भनिदिनु भयो। प्रहरीले माग गरेको 25 दिन पनि लागू भएन र रवि लामिछाने पक्षका वकिलहरूले तारिखमा राखेर मुद्दाको अनुसन्धान गरियोस् भन्ने अनुरोधको पनि सुनवाई भएन। बीचमा बसेर अथवा 10 दिनको म्याद थप गरेर न्यायाधीशले आफ्नो राय दिएपछि मुद्दा लगभग एक किसिमबाट हिजोको सुनवाई सकियो। तर सडकबाट रवि लामिछानेको रिहाईको निम्ति जबरजस्त दबाब भइरहेको थियो। सडकमा एकजना महिलाको बडा अनौठो दृश्य देखियो। जुलुसमा प्रहरीहरूले झ्याइकुटी पारिरहेका छन् ती महिलालाई, मेरो पैसा फिर्ता गर, लुटेराहरू हो, ए केपी ओली सरकार मेरो पैसा फिर्ता गर भनेर रोइरहेकी थिइन्, चिच्याइरहेकी थिइन्। रवि लामिछानेलाई पक्राउ गरेर सहकारीका पीडितहरूको, सहकारीका निक्षेपकर्ताहरूको डुबेको रकम, लुटिएको रकम, सहकारी सञ्चालकहरूले खाएको रकम, हजम गरेको रकम सहकारीका निक्षेपकर्ताहरूले फिर्ता पाउने हुन् कि होइनन्? महत्त्वपूर्ण प्रश्न यो। मैले धेरै पटक यो कुरा दोहोऱ्याइसकेको छु, आज पनि यसैलाई मैले विशेष रूपमा जोड दिन चाहन्छु। सरकार सञ्चालन गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तपाईले झापा विद्रोह किन गर्नुभएको हो? 14 वर्ष जेल किन बस्नुभएको हो? सहकारीका निक्षेपकर्ताहरूको लुटिएको रकम रवि लामिछानेलाई पक्राउ गरेर, रवि लामिछानेलाई हिरासतमा राखेर, रवि लामिछानेलाई मुद्दा लगाएर उनलाई जेलै हालेर फिर्ता हुने हो कि होइन? मुख्य प्रश्न यो। त्यसकारण मैले भनिरहेको छु, रवि लामिछानेको गिरफ्तारी प्रतिशोधपूर्ण राजनीतिक क्रियाकलाप हो। सरकारले प्रतिशोधपूर्ण काम गर्नु हुँदैन। सरकार नै प्रतिशोधपूर्ण काममा उत्रियो भने अराजकता फैलिन्छ। अराजकतालाई विकसित गराउनको निम्ति सरकारको यो क्रियाकलाप अत्यन्त निन्दनीय छ, दुखद छ। मैले फेरि पनि दोहोऱ्याउँछु, रवि लामिछानेलाई जेलै हाले पनि रवि लामिछानेले सहकारीका निक्षेपकर्ताहरूको रकम यदि गोर्खा मिडिया प्रणालीमा गएको, त्यहाँ जम्मा भएको रकम रवि लामिछानेले हिनामिना गरेको, अपचलन गरेको ठहर हुन्छ भने पनि त्यो कम्पनी ऐन आकर्षित हुन्छ। किन जबरजस्तीपूर्वक सङ्गठित अपराध अन्तर्गत उसलाई मुद्दा चलाउन खोजिएको छ? न्यायाधीशको अगाडि रवि लामिछाने पक्षका कानुन व्यवसायीहरू यो तर्क राखेर चर्को रूपमा बहस गरे, तर सरकारवादी पक्ष आफ्नो ढिठमा गइरहेको छ। उसले सङ्गठित अपराध, सङ्गठित अपराध, सङ्गठित अपराधको परिभाषा के हो? पहिले सङ्गठित अपराधको परिभाषा यदि कानुन सम्मत ढङ्गले गरेर जाने हो भने रवि लामिछानेले सङ्गठित अपराध कर्म गरेको कतैबाट पनि पुष्टि हुँदैन। सहकारी ठगी गरेको छैन, प्रतिवेदनले बोलिरहेछ। सङ्गठित अपराध गरेको छैन, प्रष्ट छ। कम्पनी ऐन अन्तर्गत उनले गरेको रकम अपचलन, कति अपचलन भएको त्यो रकम फिर्ता गर भन्ने हो भने मुद्दा सिद्धिएको छ। यसरी टुङ्गो लाग्ने मुद्दालाई जबरजस्तीपूर्वक थुनामा राख्ने र कुनै व्यक्तिको राजनीतिक करियर समाप्त गर्ने जो उद्देश्यका साथ सत्ता सञ्चालक राजनीतिक दलहरू अगाडि बढ्न खोज्छन् भने यसलाई प्रतिशोधपूर्ण गिरफ्तारी भनेर भन्न सकिन्छ, ठोकुवा गर्न सकिन्छ। यो प्रतिशोधपूर्ण गिरफ्तारी नै हो। त्यसकारण मैले बारम्बार भनिरहेको छु, कानुन मरेको देश हो यो। यही हो सुशासनको प्रत्याभूति दिलाउने भनेर राजनीतिक दलका नेताहरूले 2/3 भन्दा माथि बहुमत छ मसँग भन्ने दम्भ प्रधानमन्त्रीले गर्न पाउने गरिकन निर्माण भएको सरकारको क्रियाकलाप यही हुन्छ, यस्तै हुन्छ। यस्तो तरिकाले नयाँ उदायका राजनीतिक दलहरूमा के हुन्छ, यो गम्भीरतापूर्वक ध्यान दिन जरुरी छ। हिजो संवैधानिक राजतन्त्रकालमा नेकपा माओवादीले जनयुद्धको सुरुवात किन गरेको थियो? यस्तै खालका व्यथितिजन्य क्रियाकलापहरूको कारणले गर्दा जनयुद्धको सुरुवात भएको। जनयुद्ध निम्त्याएको कसले? नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्वको सरकारले नै हो। काङ्ग्रेस सरकारमा थियो, एमाले प्रमुख प्रतिपक्षीको भूमिकामा थियो। माओवादीले 40 सूत्रीय मागपत्र राख्यो प्रधानमन्त्री शेरबहादुर देउवाको टेबलमा। त ती मागहरू सम्बोधन गर्ने प्रतिबद्धता मात्र देखाइदिएको भए हामी यी मागहरू पुरा गर्छौँ। के थिए? जनतासँग सरोकार राख्ने मागहरू थिए, राष्ट्रिय स्वाधीनतासँग सरोकार राख्ने मागहरू थिए, ती मागहरू सम्बोधन गर्न नसकिने कुनै कारण थिएन। त ती मागहरू सम्बोधन गर्ने प्रतिबद्धता मात्र जनाइदिएको भए माओवादीको 10 वर्षसम्म जनयुद्ध हुने थिएन। माओवादीको जनयुद्ध 10 वर्षसम्म नभइदिएको भए जो उथल पुथल भयो देशमा, 17,000 नेपाली जनताले रगत बगाउनु पर्यो, लाखौंको सङ्ख्यामा जनता अङ्गभङ्ग भएर शारीरिक रूपमा अहिले पनि उनीहरूको दुःख कष्ट देख्न सकिन्छ, सामाजिक सञ्जालमा आइरहेको हुन्छ, सञ्चार माध्यमहरूमा आइरहेको हुन्छ। सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले त्यो गम्भीर गल्ती हिजो जे गरियो त्यो गम्भीर गल्ती अब दोहोर्याउनु हुँदैन भन्ने कुरा सोच्न जरुरी छ। यो सोच्न सकिएन भने अहिले यो व्यवस्थाप्रति असन्तुष्टि व्यापक रूपमा बढेर गइरहेको छ। 8 वर्षसम्म 2 कार्यकाल समय लगाएर निर्माण गरिएको संविधान हो। यो संविधानमा प्रशस्त त्रुटिहरू छन्, तर कतिपय राम्रा पक्ष पनि यो संविधानमा छन्। ती राम्रा पक्षहरू भनेको प्रस्तावनाबाटै सुरु गरिएको छ गन्तव्य समाजवाद। गन्तव्य समाजवादको प्रस्तावनाको परिकल्पनालाई सम्बोधन गरेर अगाडि बढ्न खोज्ने हो भने अहिले सत्ता सञ्चालनमा पुगेका नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले जे गरिरहेका छन् यस्तो क्रियाकलाप गरिरहनु पर्दैन। कुनै राजनीतिक दलको नेताप्रति प्रतिशोधपूर्ण गिरफ्तारी गर्नु पर्दैन। वास्तविक भ्रष्टाचारीहरूलाई कारबाहीको दायरामा तान्न पर्यो। पहिला सहकारी सञ्चालकहरू कहाँ कहाँ लुकेका छन्, कहाँ भागेका छन्, उनीहरूको खोजी किन हुँदैन? उनीहरूलाई खोजी गरेर, उनीहरूलाई पक्राउ गरेर निक्षेपकर्ता नेपाली जनताको रकम फिर्ता गर्नतर्फ किन ध्यान दिँदैन? हिजोको प्रदर्शनमा राष्ट्रिय स्वतन्त्र पार्टीको आह्वानमा भएको प्रदर्शन थियो, तर एकजना सहकारीमा निक्षेपकर्ता वृद्ध महिला चिच्याइरहनु भएको थियो, रोइरहनु भएको थियो। उहाँलाई प्रहरीले झ्याइकुटी पारिरहेको दृश्य देखिन्थ्यो। मेरो पैसा खोइ, उहाँ चिच्याइरहनु भएको थियो। उहाँले मेरो सहकारीको पैसा ल्याऊ।
मेरो पैसा ले, मेरो पैसा ले, मेरो पैसा फिर्ता गर, मेरो पैसा फिर्ता गर, मेरो पैसा ले। यो बाटो के हो रे? मेरो पैसा ले, मेरो पैसा ले।
उहाँको सहकारीको पैसा रवि लामिछानेलाई पक्राउ गरेर हिरासतमा राखेर फिर्ता हुन्छ त? असम्भव कुरा हो त्यो। कतैबाट पनि फिर्ता हुने सम्भावना छैन। कुनै पनि सहकारीबाट रवि लामिछानेले कर्जा लिएको छैन भन्ने कुरा प्रमाणित हुँदाहुँदै प्रतिवेदन समेत सार्वजनिक भएको छ। 99 दिन समय लगाएर संसदको छानबिन समितिले सबै राजनीतिक दलका सांसदहरू सम्मिलित त्यो समितिले सार्वजनिक गरेको प्रतिवेदनले के बोल्यो? छर्लङ्ग छ। रवि लामिछानेको गिरफ्तारी के कारणले भयो भन्ने कुरा अहिले ती महिलाले पनि सोधिरहेकी छिन्। सारा सहकारी पीडितहरूले केही पूर्वाग्रही बाहेक नेपाली काङ्ग्रेसको खोल ओढेका, नेकपा एमालेको खोल ओढेका राजनीतिक आवरणका व्यक्तिहरू छन् जो सहकारीसँग जोडिएका छन्। ती व्यक्तिहरू बाहेक अरू आम सर्वसाधारण जसले सहकारीमा निक्षेप गरेका थिए, पैसा राखेका सहकारीका ती निक्षेपकर्ताहरू रवि लामिछानेलाई सहकारीको ठग भनेर स्वीकार गर्ने पक्षमा छैनन्। मैले फेरि पनि दोहोर्याउँछु, काङ्ग्रेस र एमालेका कार्यकर्ताहरू बाहेक अरू कसैको नजरमा रवि लामिछाने सहकारी ठगको रूपमा प्रमाणित हुने आधार कसैले पनि देखिरहेको छैन। कम्पनी ऐन अन्तर्गतको उनले केही अपराध गरेका छन्, उनले केही ठगी गरेका छन्, उनले अपचलन गरेका छन् भने त्यो कम्पनी ऐन अन्तर्गत न्यायिक विवेकको प्रयोग गर्ने गरिकन सरकारले कसैप्रति पक्षपात नहुने गरिकन काम गर्दा के हुन्छ? किन यसो गर्न सकिएको छैन? के यसो गर्दा सुशासनको अनुभूति हुन सक्दैन? रवि लामिछाने आगामी निर्वाचनको निम्ति नेपाली काङ्ग्रेस र नेकपा एमालेको लागि चुनौती बनेकै कारणले गर्दा उनलाई सिद्ध्याउनै पर्ने हो। एकजना रवि लामिछानेलाई सिद्ध्याएर मात्र नेपाली काङ्ग्रेसको र नेकपा एमालेको राजनीतिक बाटो फराकिलो हुने हो र 2084 सालमा यी दुवै राजनीतिक दलको विजय हुने हो। नेकपा माओवादी केन्द्रको पनि विजय त्यसैमा छ। यो खालको दृष्टिकोणले जो काम गरिरहेको छ सरकारले, यसलाई प्रतिशोधपूर्ण कारबाही भन्न सकिन्छ। यो प्रतिशोधपूर्ण कारबाही बाहेक अरू केही पनि होइन। सहकारीका निक्षेपकर्ताहरूको रकम रवि लामिछानेबाट फिर्ता गराउन सकिँदैन। रवि लामिछानेसँग छैन, यदि छ भने गोर्खा मिडिया प्रालीमा आएको 64-65 करोड मात्र हो। त्यो रकम मध्येको पनि 15% सेयर होल्डरको नाताले रवि लामिछानेले बिहोर्नु पर्ला, त्यो बाहेक अरू केही सकिँदैन। रवि लामिछानेलाई राज्य संयन्त्र नै प्रयोग गरेर, पूरा राज्यको शक्ति प्रयोग गरेर उनलाई जबरजस्तीपूर्वक सङ्गठित अपराधमा घिसार्न खोज्ने र सम्पत्ति शुद्धिकरणको नाममा जेलमा सडाउने प्रयास गर्ने हो भने यो प्रतिशोधको भावना भोलि आफूहरूमा पनि अरू कसैले साध्यो भने, बदलाको भावना आयो भने के हुन्छ? त्यसतर्फ अहिलेका नेपाली काङ्ग्रेस र नेकपा एमालेका सत्ता सञ्चालक राजनीतिक दलका नेताहरू गम्भीर बन्न जरुरी छ। अहिले सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले गरेका कुकर्महरूको फेहरिस्त धेरै लामो छ। ती फेहरिस्तहरू पटक पटक सार्वजनिक गरिरहनु पर्ने आवश्यकता छैन। ती फेहरिस्तहरू छन् कि छैनन् भन्ने कुरा एउटा छानबिन आयोग गठन गरौँ। रवि लामिछानेले बारम्बार बोलेका थिए, प्रचण्डले बारम्बार बोलेका थिए। हुन त नेकपा एमाले र नेपाली काङ्ग्रेसका चुनावी घोषणापत्रले पनि यिनै कुरा प्रतिबद्धता व्यक्त गरेका छन्। तर यी दुवै राजनीतिक दलका नेताहरूले सम्पत्ति छानबिन आयोग गठन गरे पनि हुन्छ, भ्रष्टाचार विरुद्ध छानबिन आयोग गठन गरे पनि हुन्छ। त्यस्तो खालको आयोग गठन गर्ने प्रतिबद्धता चुनावी घोषणापत्रमा गरिएको थियो। आज सत्ता सञ्चालनमा पुगेपछि ती प्रतिबद्धताहरू कार्यान्वयन गर्न किन सकिँदैन त? अहिले प्रधानमन्त्री केपी ओलीका अगाडि सबभन्दा जटिल प्रश्नको रूपमा यो प्रश्न उभिएको छ। यो प्रश्नको जवाब केपी ओलीले प्रधानमन्त्रीको जिम्मेवारीमा रहँदासम्म दिन सक्ने हो भने उहाँको लोकप्रियता निश्चित रूपमा बढ्नेछ। उहाँले छानबिन आयोग मात्र गठन गरिदिने हो भने केपी ओली जिन्दाबाद, प्रधानमन्त्री केपी ओली जिन्दाबाद सडकमा नारा सुरु हुनेछ। भ्रष्टाचार विरुद्धको छानबिन आयोग गठन गर्न प्रधानमन्त्री केपी ओलीलाई केले रोक्यो? नेपाली काङ्ग्रेसले रोक्या होला। किनभने नेपाली काङ्ग्रेसका धेरैजसो नेताहरू भ्रष्टाचारमा डुङडुङती गनाएका छन्, दुर्गन्धित छन् धेरैजसो नेताहरू। कोही अख्तियारमा बयानमा छन्, कोही अख्तियारमा डामिएका छन्, कोही जेल भोगिसकेका छन्, कोही जेल भोग्ने लाइनमा छन्, तमाम छन्। तर ती सबैलाई समेटेर अहिले सत्ता सञ्चालन गर्ने, सत्ताको बागडोर सम्हाल्नु पर्ने जो बाध्यता केपी ओलीमाथि आइपुगेको छ, यो बाध्यता पछिसम्म काम लाग्ने छैन। जुन दिन केपी ओलीको प्रधानमन्त्री पद जानेछ त्यसपछि शेरबहादुर देउवा प्रधानमन्त्रीको कुर्सीमा पुग्नेछन्। आज रवि लामिछानेमाथि जुन प्रतिशोधको भावनाका साथ सरकारले काम गरिरहेको छ, यही प्रतिशोधको भावना भोलि शेरबहादुर देउवा नेतृत्वको सरकारले केपी ओलीहरूलाई, नेकपा एमालेहरूलाई नगर्ला भन्न सकिँदैन। नेकपा माओवादी केन्द्रका नेताहरू पनि त्यही रूपमा प्रतिशोधको शिकार नबन्लान् भन्न सकिँदैन। आज रवि लामिछानेलाई कारबाही गर्ने, प्रतिशोधपूर्ण भावना राखेर गिरफ्तार गर्ने जो शक्ति केपी ओलीमा प्राप्त भइरहेको छ अहिले, यो शक्ति भोलिका दिनहरूमा उहाँसँग रहिरहँदैन। नेपाली काङ्ग्रेसमा स्थानान्तरण हुने हो यो शक्ति। नेपाली काङ्ग्रेससँग यो शक्ति पुग्यो र भोलि नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन सहित नेपाली काङ्ग्रेसको सरकार बन्यो, नेकपा एमाले प्रतिपक्षमा बस्नुपर्ने अवस्था सिर्जना भयो भने गिरिबन्धु टी स्टेटको फाइल खुल्ला कि नखुल्ला? त्यो फाइल खुल्यो भने अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको हालत के हुने हो? त्यसकारण आज अरूप्रति देखाइने प्रतिशोध भोलि आफूप्रति पनि आउन सक्छ भन्ने कुरातर्फ सबै राजनीतिक दलका नेताहरू सचेत बन्न जरुरी छ। केवल नेकपा एमालेको सम्बन्धमा मात्र होइन यो, केपी ओलीको सम्बन्धमा मात्र होइन यो। अहिलेकै परिस्थितिमा नेपाली काङ्ग्रेसलाई छोडेर नेकपा एमालेका अध्यक्ष अथवा प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीले मात्र समर्थन गरेर नेपाली काङ्ग्रेसका भ्रष्ट नेताहरूका विरुद्ध कारबाहीको डन्डा बर्साउन थालियो भने त्यो बेला नेपाली काङ्ग्रेसका भ्रष्ट नेताहरूको हालत के हुने हो? त्यहाँ प्रतिशोधको कारबाही गर्नु पर्दैन, यथार्थ रूपमा भ्रष्टाचार विरुद्धको कारबाही अभियान थाले मात्र हुन्छ, आयोग गठन गरे मात्र हुन्छ। निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र निवर्तमान गृहमन्त्री रवि लामिछानेले गरेको सबैभन्दा ठुलो गल्ती यही हो। त्यो गल्ती भनेको भ्रष्टाचार विरुद्ध छानबिन आयोग गठन गर्न नसक्नु उहाँहरूको नालायकीपन हो। उहाँहरूले यदि त्यस्तो आयोग गठन गरिदिएको भए भ्रष्टाचार विरुद्धको कारबाहीको एउटा जग बसेको हुन्थ्यो। त्यो जगलाई भत्काउन अहिले नयाँ सत्ता गठबन्धन दलका नेताहरू केपी ओली र शेरबहादुर देउवालाई पनि असम्भव हुन्थ्यो।
यदि उहाँहरूले त्यो भ्रष्टाचार विरुद्धको जग बनिसकेको आयोगलाई विघटन गर्न दुस्साहस गरेपछि उहाँहरूकै अलोकप्रियता बढ्थ्यो, फेरि जनताका बीचमा उहाँहरू तिरस्कृत बन्न सक्ने सम्भावना बलियो हुन्थ्यो। यो सम्भावना, यो अपर्च्युनिटी थियो निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालमा र निवर्तमान गृहमन्त्री रवि लामिछानेमा। तर आफूहरूले जे काम गर्न सकिएन त्यो काम आज विरोधी राजनीतिक शक्तिहरू जो सत्तामा पुगे उनीहरूले गर्ने मौका छोपिरहेका छन्। यो मौकामा जो प्रतिशोधको भावनाका साथ गतिविधि भइरहेको छ, यति बेला विपक्षी दलहरू सङ्गठित बन्ने र सत्ता पक्षको विरुद्धमा प्रतिवाद गर्ने, संवाद गर्ने र यो प्रतिशोधपूर्ण क्रियाकलापको विरुद्धमा एकै ठाउँ उभिने र सरकारलाई सही ट्र्याकमा ल्याउने काम सबैभन्दा महत्त्वपूर्ण काम हो अहिलेको परिस्थितिमा। यसतर्फ नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र अन्य विपक्षी राजनीतिक दलका नेताहरूको ध्यान पुगिरहेको भने देखिएको छैन। अहिले सडकमा असरल्ल छ समस्या, ती समस्याहरूलाई सम्बोधन गर्न सडकमा उत्रिने हो भने, सरकारलाई दबाब सिर्जना गर्न अगाडि बढ्ने हो भने जनताको लामबन्दी हुन्छ। अरू केही पनि सम्बोधन गर्न अगाडि बढ्नु पर्दैन। सहकारीबाट लुटिएका जनताको समस्या समाधान गर्न अहिले जुन राजनीतिक दल सडकमा उत्रिन सक्छ त्यो राजनीतिक दलको भविष्य 2084 सालमा पक्कै पनि सुनिश्चित छ। त्यही राजनीतिक दल सत्ताको भर्याङमा माथि उक्लिन सक्छ र उसैको काँधमा सत्ताको बागडोर पनि आउन सक्छ। यसतर्फ सत्ता बाहिर रहेका राजनीतिक दलका नेताहरूको ध्यान पुग्ने हो अथवा सत्तामै रहेका राजनीतिक दलका नेताहरूले बुद्धिमत्तापूर्ण काम गरेर सहकारीका निक्षेपकर्ताहरूको रकम फिर्ता गराउनेतर्फ गम्भीरतापूर्वक ध्यान दिएर अगाडि बढ्ने हो। यो रोज्ने सत्ता पक्ष र प्रतिपक्ष दुवैको हो। बुद्धिको बिर्को पहिले कसको खुल्ने हो उसैले यो जनताका बीचमा पुग्ने बाटो अपनाउन सक्छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।